एउटा इम्पोर्टेन्ट इन्फर्मेसन छ तपाईँहरू सबैजनालाई। तपाईँ हामीहरू अब स्टक मार्केटलाई नै हेऱ्यौँ भने वा नर्मल लाइफमा हेऱ्यौँ भने जब एउटा पढाइ सकिन्छ, त्यस पछाडि मान्छेहरू हामीहरू जब वा आफ्नो प्रोफेसनल करियर सुरु गर्न थाल्छौँ। सो प्रोफेसनल करियर सुरु गरिसके पछाडि let's say इक्जाम्पलको रूपमा 25 वर्षबाट, सो 25 वर्षबाट बाँकी रहेको एक्टिभ एज हामी सबैजनाको, अझ विशेष गरी मिडल क्लासका मान्छेहरूको के भन्दै जान्छ त? पैसाको पछि भन्दै जान्छ। पैसा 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 कमाउने, म्यानेज गर्ने, कसरी ड्रिमहरू फुलफिल गर्ने भन्दा भन्दै भन्दा भन्दै कहिले बुढो हुन्छौँ हामीले थाहा पाउँदैनौँ। सो यो हाम्रो लाइफको रियालिटी, प्र्याक्टिकल रियालिटी हो। तर यसको अर्को साइड राखेर हेऱ्यौँ भने सो पैसाको बारेमा फाइनेन्सियल लिट्रेसी भनेको पैसाको बेसिक्स के हो त, यसले कसरी काम गर्छ, खर्च, आम्दानी, इन्भेस्टमेन्ट, बचत, त्यस पछाडि त्यसलाई के गर्ने, पैसालाई लेभरेज गर्ने, यी कुराहरू र विशेष गरी पर्सनल फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू हामीले काहीँ पनि सिक्दैनौँ। कसैले सिकेका छौँ त? कसैले पनि आजसम्म सिकेका छैनौँ। न हामीलाई स्कुल लेभलमा सिकाइन्छ, न कलेज लेभलमा सिकाइन्छ, न चाहिँ युनिभर्सिटी लेभलमा सिकाइन्छ। इभन if हाम्रा साथीभाइ अथवा हाम्रो सर्कलमा भएका एमबिए टोटली फाइनेन्सियल कुराकानीमा तपाईँको चाहिँ विशेषज्ञता हासिल गरेका, पढाइमा हासिल गरेका वा सिइओहरू जसले कुनै कम्पनीजको, मल्टिपल कम्पनीजको फाइनेन्सियल पाटोलाई सम्हालेर बसेका छन्, उनीहरूको पनि पर्सनल फाइनेन्सियल पाटो डामाडोल हुन्छ। यसको एउटा मात्रै रिजन हो, यो वर्ल्डमा तपाईँ हामी देख्न सक्छौँ भने personal financial management, how money works भन्ने कुराकानी कहिले पनि सिकाइँदैन। सो यो एकदमै ठुलो ड्रब्याक हो। सो हामीले इनकेस त्यो 35 वर्षमा, 40 वर्षमा सिक्ने कुराकानी, बेसिक कुराकानी हामीले यदि इनकेस स्कुल लाइफ र कलेज लाइफमै पाउँथ्यौँ भने सायद काहीँ न काहीँ रूपमा हाम्रो लाइफमा प्रभाव पर्थ्यो होला। हामीले 40 वर्ष लाएर एचिभ गर्ने, फुलफिल गर्ने ड्रिमहरू हामी 20 वर्ष लाएर एचिभ गर्न सक्थ्यौँ होला। हाम्रो लाइफलाई अझ बढी लेभरेज गर्न सक्थ्यौँ होला। सो 40 वर्ष लाएर एचिभ गरेको कुराकानी, एचिभ गर्ने कुराकानी हामी 20 वर्षमा एचिभ गरेर त्यो बाँकी 20 वर्ष के गरिन्छ? कसैले पोलिटिक्स गर्ला, कसैले समाजसेवा गर्ला, कसैले ट्राभल गर्ला, कसैले के गर्ला वा कसैले बिजनेसहरू क्रिएट गर्ला। सो त्यतापट्टिको साइड यतापट्टि छ। सो इन्टेन्ट मैले बताउन खोजेको कुराकानी के हो त भन्दा पैसाले कसरी काम गर्छ भन्ने कुरा कहिले सिक्यौँ त हामी? कहिले पनि सिकेनौँ। सो इनिसियल फेजमा, लाइफका इनिसियल फेजमा यदि यो कुराकानी इन्क्लुड गर्न सकिन्छ भने चाहिँ यसले भोलिका दिनमा हाम्रो सकारात्मक प्रभाव पार्छ। यो कन्टेक्स्टमा केलाई भनेको त भन्दा भर्खरै एसईई दिएर बसेका विद्यार्थीहरू हुनुहुन्छ। सो सबै विद्यार्थीहरू हुनुहुन्छ वा स्कुल लाइफमा पढ्नुहुन्छ, कलेजमा हुनुहुन्छ वा तपाईँको ब्याचलरमा पढ्दै हुनुहुन्छ। सो हामीले एउटा फ्री वेबिनार कन्डक्ट गर्न खोजिरहेका छौँ। सो एउटा फ्री वेबिनार जसमा पैसा, फाइनेन्सियल लिट्रेसी र फाइनेन्सियल म्यानेजमेन्ट एउटा पाटो र अर्को यही स्टक मार्केटलाई भोलि त ढिलो चाँडो बुल सुरु भएपछि त ढिलो चाँडो सबैजना ओहिरिएर आउने सेक्टर त्यही हो अहिले जे जे भने पनि। सो यो आउनुपर्छ भने यो अर्ली फेजमा नै बेसिक कुराको ज्ञान किन नहुने त? सो यो कुरालाई फोकस गरेर हामीले विशेष गरी एसईका स्टुडेन्ट, जो इक्जाम दिएर बसेको स्टुडेन्ट र स्टुडेन्टहरूलाई र पेरेन्टहरूलाई फोकस गरेर एउटा वेबिनार कन्डक्ट गर्न खोजेको छौँ। That will be free. त्यो मेरो युट्युब च्यानलमा हुन्छ, फ्री हुन्छ। सो यही भिडियो, यही युट्युब च्यानल, यही भिडियोको डिस्क्रिप्सनमा गुगल फर्मको लिङ्क छ, जहाँ तपाईँहरूले क्लियरली म पेरेन्ट हो, पेरेन्टको नाम यो हो, मेरो बच्चा छ, बच्चाको नाम यो हो भनेर दुईजनालाई नै पार्टिसिपेट गर्ने गरी तपाईँहरूले फर्म भर्नुहोस्। सो त्यस पछाडि हामी आइदर जुम वा कुनै प्लेटफर्ममा अरू युट्युबमा हामीले एउटा फ्री वेबिनार कन्डक्ट गर्न खोजिरहेका छौँ। सो बेसिकली पैसाले कसरी काम गर्छ, फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल म्यानेजमेन्ट र अर्ली फेजमा गर्न सकिने साइड हसलहरू। सो जब सुरु भएपछि 15-20 हजार, 25 हजारको जागिर खाने हो। सो त्यो बाहेक अरू अल्टरनेटिभ के के हुनसक्छ ताकि हामीले पैसालाई चाँडै समयमा चिन्न सकौँ। सो जे कुराकानी गरे पनि, जति ठुलाकानी गरे पनि पैसा मिडल क्लासको मान्छेको लागि भाइटल कुराकानी हो। सो यो कुरालाई फोकस गरेर हामी गर्न खोजिरहेछौँ। तपाईँहरू सबैजनाले रजिस्टर गर्नुहोला।